ए भगवान यार, एक्सपेक्टेसन भर्सेस रियालिटी गर्ने भए त यस्तो मिस्टेक सर्टहरू कसरी हो?
के हो त यार? फेरि टेलरमै यसरी, टेलरमा त यस्तो।
त्यही पनि टेलरमै यस्तो मिस्टेक सर्टहरू चाहिँ नआउनु पर्ने। ओके साथी हो, सो फाइनल्ली हामी दुई दाजुभाइ फेरि पनि नेपाली मस्ट अवेटेड मुभीको टिजर रियाक्सन गर्नलाई तपाईँको सामु आइसकेका छौँ। त्यो मुभीको ट्रेलर छ यो ज्यान बलिदान बलिदान।
बलिदान बलिदान, यो ज्यान बलिदान। एकदमै हामी चाहिँ यसको कहिले आउँछ कहिले आउँछ ट्रेलर जस्तो लागिरहेको थियो र आज आइसकेको छ। हामी धेरै कुरा नगरेर सिधै ट्रेलरमा छिर्नेछौँ। कस्तो छ, धेरै कुराहरू देखाइएको होला होइन। हामीले चाहिँ यसमा एकदमै आइछ, किनकि हामी यसमा सन्तोष सेन, समीर भट्ट अनि त्यसपछि सौगात मल्ल अनि के के थापाहरू धेरै हुनुहुन्छ, अर्पण थापाहरू सबै सबै एक सय एक धमेकादार एक्टरहरू हुनुहुन्छ।
एकदम एक्सपेक्टेसन चाहिँ सबैभन्दा धेरै छ क्या। भट्ट ओहो हो, पुरा जोडी
यसको टिजर पनि एकदमै बबाल लागेको थियो। यसले चाहिँ पक्कै पनि नेपाललाई यो फिल्म इन्डस्ट्री यहाँबाट यहाँ पुगाउनेछ भन्ने हामीले आशा लिएका छौँ।
आशा छ र यो आशाको साथ हामी ट्रेलरतिर जानेछौँ।
अब
ट्रेलर वाच गरौँ फर्स्ट है, first.
ओके,
Star Digital, entertaining the nation.
यो सिन त पुरै पहिला के एउटा मेला जस्तै बनाएको थियो होइन, यो के के गरेर
जगत
यसमा यो सेटहरू पहिला नै देखिसकेको, अब त्यतिखेर कभर गरेको थियो, अहिले चाहिँ दामी झलक्क बबाल।
सुरुमै सेटको लागि।
जननी महाकालीलाई साक्षी राखेर मेरो कोखको पीडा, काखको ममता र मेरो दुधको धाराको पवित्र ऋणको साटोमा मलाई वचन दे छोरा।
कलर भोइस ठिक छ, नेरेसन,
यो देशको माटो जसको प्रत्येक कणमा पूर्वजहरूको रगत मिसिएको छ, यसको अस्मितामाथिको दृष्टि लगाउने रक्तबीजहरूलाई तैँले संहार गर्नेछस्।
आमा र छोराको माया।
ओ
हो, इन्ट्री
ओ ओ ओ तर इन्टी के अर्कै भएन दाइ, कसैले फुत्त फाल्दै जस्तो गरिदिएछ नि त यार।
इन्ट्री मजाले फाले जस्तो, त्यो चरा चाहिँ उडेर आएको जस्तो मजाले फट एकजनाले काटेर त्यो आउनु अलि
ड्याम एक्सन छ होइन, स्वाट्ट कसैले केही गरेर झाममा त्यो रिभिल सर्ट भएको भए चाहिँ बब्बाल हुन्थ्यो यार।
योभन्दा अझै टिजरमै हल्का अझै मजाको थियो, जुन बडीबाट सर यस्तो थियो नि, ठिक छ।
त्यो कसले फुत्त फाल्दै जस्तो गरिदिएछ नि यार।
अझै अझै बाँकी छ, अझ यसपछि बेस्ट आउँछ होला। ओ ढकले
मेरो शरीरको एक एक थोपा रगत माग दिन्छु।
ओह रगत क्या हो यार।
के भन्नु छ मलाई भन्, सोध्छु। तर मेरो आमाको बारेमा केही भनिस् भने
ओ
ए भगवान, यो हेर्नुभयो दाइ, फर्किन है, यो रगत हेर्नु न।
भनिस् भने।
ए भगवान, यहाँ हेर्नु त,
यहाँबाट यहाँ कट हानेर माथि फेरि कट अगाडि यता राखेको पनि हुनसक्छ होइन।
तर रगत कस्तो त्यो देखिने क्या, अनरियल टाइपको देखिरहेको छ क्या रगत चाहिँ।
अनरियल देखिरहेको छ। हो, यो बेस्ट अर्पण थापा।
ओह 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 लुक्स भाइ साहब,
भिल्ला र डोयाको नाममा भिल्लमगढको जनताहरूको बीच फुट ल्याउन खोज्दैछन्।
ओह
तर आज जात र धर्मको नाममा तपाईँ हामीलाई लडाएर तपाईँ र हाम्रो फेरि एकपटक बलि चढाउन खोज्दैछ।
ओ उयसहरू पनि देखाएको छ बाघलाई। ओ यो बिचमा एकछिन सन्तोष सेनलाई पनि देखाएको रहेछ।
नाममा तपाईँ हामीलाई लडाएर
यहाँ देखाएको छ र।
तपाईँ र हाम्रो फेरि एकपटक बलि चढाउन खोज्दैछ।
हो, यो सन्तोष सेन यो लुक्स चाहिँ बेस्ट छ है।
ओह
अब भित्र रोलमा चाहिँ प्रेमगीत थिरको जस्तो झ्याप्प आउने, झ्याप्प कुनै उद्देश्य बिनाको जस्तो देखिरहेको थियो, तर यो मुभीमा चाहिँ एकदम अलि फरक, अलि केही प्रभाव पार्नेवाला चाहिँ रोल होस् हुनु पनि गेटअपले चाहिँ दिइरहेको छ, लुक्स चाहिँ बबाल छ है।
ओ भाइ साहब, युनिक युनिक लुक, डेन्जर लुक्स देखाएको छ त यार। ओ भाइ साहब,
जब समाजले मलाई राक्षस भनिरह्यो त मैले पनि राक्षस बन्ने कसम खाएँ।
ओ सौगात मल्ल।
ओ यसो कस्तो दामी रिभिल सर्ट गरिदिएछ नि त होइन। त्यो उसलाई चाहिँ समीरलाई चाहिँ फुत्त फाल्दै जस्तो गर्दैछन् क्या।
अगाडि त्यो त्यसलाई चाहिँ कस्तो भन्थ्यो भनेपछि
अर्कै एउटा लाइक रुमरै लाइक त्यो त्यस्तै खालको साउन्ड र रुमर टाइपको
अलिक ठ्याक्कै मैले बिर्सेँ, नत्र अगाडि उसलाई चाहिँ उसको इन्ट्रोड्युस गराउने समीर भट्टको यस्तो फलानु फलानु, अनि पछि लास्टमा झ्याप्प आउने हुन्थ्यो।
झ्याम्म गर्दै भयो। जस्तो अहिले कस्तो दामी उसको सौगात मल्लको रिभिल सर्ट गरिदिएछ।
हो जङ्गल।
साहब ओ
हो
ओ
को आयो फेरि?
यो भूमिमा राज गर्न
ओ भाइ साहब दाइ, यो ऊहरू हेर्नु न।
फेरि अर्को भिलेनै भिलेन छ क्या यार।
परे पनि म पछि हट्दिनँ। यो माटो यो देशबाट अलग हुन्छ हुन्छ।
ओ मान्छे मान्छे
तर यो यसमा के दाइ एक्सन सिन त छ, तर एक्सन सिन अनुसारको त्यो रियलिस्टिक त्यो रगत ब्लडहरू कस्तो कस्तो अर्कै देखिरहेछ क्या,
ब्लड अनि त्यो चक्कुहरू नाइफहरू पन्चहरू पनि अलि अनरियल टाइपको।
अर्कै अनरियल टाइपको देखिरहेछ क्या, खै किन हो है।
धन र शक्तिको लोभमा यो माटो
यो जुङ्गा हेर्नु न फेरि, हे भगवान, अघि कस्तो सेप मिलेको थियो, अहिले यस्ता छ या छ्या।
जुङ्गा पनि ठाडो ठाडो।
रगतले त जुन अरू कलरहरूले के रगत आएपछि त झन् एक ठाउँमा हुनुपर्ने।
झन् सट्ट होइन, पुरै त्यो रगतमा पुरै भिजेको, त्यत्रो तरबार समातेको छ, जुङ्गा पुरै रगतले लत्त भिजेको भए चाहिँ ओहो।
तर जुङ्गा के पनि बालेन, नक्कली जस्तो देखा। तर अब हेर्दै जाऊँ अलिकति पछि
चिर्न चाहन्छस्। म रगत बगाएर यो मातृभूमिको रक्षा गर्ने कसम खान्छु।
ओ भाइ साहब, ओ हेर्नु न यो रगतहरू यार दाइ, हेर्नु न यो, जस्तै यो रगतको सिनहरू हेर्नु है,
यता
के हेर्नु न यो रगतहरू क्या, के हेर्नु न कस्तो, ए भगवान्, यहाँ रगत हेर यार,
त्यति हेर यता त्यत्तिकै बाहिरबाट बम हाने जस्तो ऊ ग्रिन एफएक्सबाट हुन्छ नि त्यो चाहिँ अलि एडिटरको मिस्टेक हो कि खै के हो अलि यहाँ चाहिँ
यो पुरै त्यो यस्तो यसो झार झार गर्दा त पुरो रगत छ्याट छ्याट गएको होइन, यत्रो पैसा खन्नाएको छ, सब पछि भिएफएक्समा मिलाएको जस्तो छ क्या।
यता यता स्क्रिनसम्म पनि आउनुपर्ने। अनि
ए
राइट
आगोको सिनहरू चाहिँ बरु रियलिस्टिक देखाएको छ है दाइ,
यहाँ चाहिँ यति रियलिस्टिक छ।
हेर्नु न यिनीहरू,
यता पनि हेर न, यो ठ्याक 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 लाइन गरेर त्यो टायर जलाए जस्तो बाले जस्तो।
यहाँ खुट्टै छैन यो खुट्टै छैन यहाँ, यो खुट्टै छैन, मान्छेको खुट्टै छैन
खुट्टा एडिट गरेर पछि के ग्रिन एफएक्स उठ्दाखेरि होइन, यो कसको लापरवाही? यस्तो ठुलो बिग मुभीमा त यस्तो जुन यस्तो मिस्टेक
होइन। यस्तो टेलरमै चाहिँ यस्तो मिस्टेक सर्टहरू चाहिँ नहुनु पर्ने, खुट्टै छैन मान्छेलाई यार,
कति मिनट 3 मिनटको ट्रेलरमा त यति मिस्टेक छ भनेपछि 3 घन्टा 2 घन्टाकोमा चाहिँ मान्छेले त अब जुन सोचेर गएको हुन्छ नि त्यो नपाउँदाखेरि त अवश्य गाली पनि गर्न सक्छ नि।
त्यत्रो मुभी त यो रगतहरू कस्तो अनरियल टाइपको देखेको होइन, यो खुट्टै छैन मान्छेको, हेर्नु न।
यति चाहिँ नसक्नु पर्ने
ए भगवान्, यो अगाडिको हेर्नु, यो त्यो चक्कु हान्दाखेरिको
के गरेको यार।
हेर्नु न, यो कोही छैन। ए
यसमा
के हेर्नु त
यति यति कति
यो सिनहरू कस्तो मिस्टेक, हेर्नु न, यो मान्छेलाई कहाँबाट ल्याएर राखिदिएको जस्तो छ क्या।
यो यो तलको के अरे यो भुइँ के भन्छ ग्राउन्ड पनि त्यो कार्पेट जस्तो छ त। के ग्रिन एफएक्स के गरे हेर त्यो मान्छे पनि आधीबाट जस्तो छ।
यहाँ खुट्टा, यो समीरको खुट्टै छैन, हेर्नु न राम्रोसित, यो पुरै।
पछि के हो त यार,
ए भगवान् यार, एक्सपेक्टेसन भर्सेस रियालिटी गर्ने भए त यस्तो मिस्टेक सर्टहरू कसरी हो, त्यही पनि टेलरमै यस्तो मिस्टेक सर्टहरू चाहिँ नआउनु पर्ने यार।
यो फेरि ट्रेलरमै यसरी ट्रेलरमा त स्पेसल स्पेसल सर्टहरू स्पेसल मुभमेन्टहरू हाल्नुपर्ने हो।
ब्लडहरू कस्तो अनरियल छ, यो सिनहरू मान्छे कहाँबाट ल्याएर राखिदिएको जस्तो छ यार।
यसमा अलि
त्यत्रो सेटै बनाएको थियो त, त्यो सेटमा किन यो सुटिङ गर्न सकिन र भिएफएक्समा मिलाउनु पर्ने आवश्यकता थिएन जस्तो लाग्छ मलाई।
अलि अलि मजा आएन यसमा। अब हेरौँ अरूको कस्तो छ।
हेर्नु न यो सर्टहरू
यो फाइटमा त बाहिरबाटको मद्रासीको इन्डियनहरू को को फाइटरहरू एक्सन डिरेक्टरहरू को को ल्याएको थियो नि होइन।
के गरे भने यार, कस्तो एक्सन सिनहरू त जस्तो अगाडिको आमाको सिनहरू राम्रै छ, एक्सन सिनमा जब छिर्यो सब मिस्टेकै मिस्टेक मात्र छ त, किन हो कस्तो अनरियलिस्टिक लाग्ने क्या त यार।
एडिट पनि हाम्रो यो कता इन्डियामै कता गरेको हो।
यो ज्यानको दुईवटा मात्र नाता छ,
रगत पनि अबिर लगाए जस्तो कलर लगाए जस्तो छ क्या।
मेरो आमाको लागि कसैलाई पनि काट्न सक्छु।
त्यो देखाउनु, त्यो सिन देखाउनु आवश्यकै थिएन क्या।
तैँले त मेरो धरती आमालाई बेच्न खोजिस्।
ए भगवान्, फलामको यसरी उफ्रिन्छ त
त्यो रबरकै हो, तर रियल टाइपको हुनुपर्ने हो।
रबरकै।
मजाले थाहा पाइसकेको छ।
एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि, नत्र मातृभूमिको लागि यो ज्यान बलिदान।
एक्सपेक्टेसन चाहिँ
तँ जस्तो छोरा मेरो मात्र होइन, हरेक आमाको कोखबाट जन्म ल्याउन्।
के भन्नु यार, यत्रो घन्टाको फिल्म जम्मा 3 मिनटमा कम्प्लिट गर्दाखेरि यति मिस्टेक सर्टहरू यसमा राखेको छन्। जब होइन अगाडिको सर्टहरू सब रियलिस्टिक छन् होइन, जब एक्सन सिनहरू आयो तब रगतहरू पनि अनरियल देखिने, लाइक त्यो सर्टहरू मान्छेहरूलाई चाहिँ कहाँबाट ल्याएर राखे जस्तो गरेको छ। यो त यसमा त तपाईँको सुनेको थिएँ नि त, कहाँबाट कतिवटा मान्छे लिएर आएको छन्, गुन्डै लिएर आएको छन् इन्डियाबाटै।
ए इन्डियाबाट हायर गरेको 400-500 वटा भिलेनहरू होइन, त्यो फाइटरहरू ल्याएको भन्ने कुनै कुराहरूमा देखेको छैन त्यसरी। अब त्यो फेक न्युज थियो कि के थियो, अब हामीले त ट्रेलरमै त देख्ने हो, म्यान म्यान स्पेसल स्पेसल ओ धेरै कुराहरू फिल्म हेरेर जाने भनेको यो ट्रेलर हेरेर नै हो। टिजर हेर्दाखेरि एकदमै खुसी लागेको थियो, ट्रेलर हेर्दाखेरि चाहिँ अलि सङ पनि त्यति छैन
सङ हेऱ्यौँ, सङ पनि सङ राम्रो छ तर भिडियोमा सब कार्टुन घुसा जस्तो गरेको छ, के भिडियो म्युजिक भिडियो बनायो होइन।
भिडियोमा। अब तर ट्रेलरमा चाहिँ अझै हामीले सोचेको त्यो भएन, सोचे अनुसार भएन। यो भाइले भने जस्तै एक्सनमा हुनुपर्ने त्यो टाइपको मारधाड
त्यो ठ्याक्कै एक्सन हुँदाखेरि दाइ त्यो रुमर्स सिधा त्यो हुन्छ नि, लाइक पुरा ज्रिङ होस् क्या आङ कस्तो त्यो कमेडी जस्तो लाग्छ यार।
जिग्रिङ। अब त्यो मेन चाहिँ समीर भट्ट एकदम बेस्ट हो, किनकि अब जस्तो गर भने उस्तै एक्सनमा त्यस्तो लाग्छ।
बेस्ट, उसमा गरेको छ। त्यो सबै एडिटिङमा के गरे भन्ने कुरा हो क्या।
तर एडिटिङमा, म्यानेजिङ डिरेक्सनमा पनि त्यही भयो। कलर थिम पनि जुन बिचबिचमा भिलेन आउँदाखेरि अगाडि पछाडि ठिक छ, त्यो फाइटमा फेरि कलर पनि कतिखेर कुन कलर हुन्छ, कतिखेर व्हाइट, कतिखेर ब्ल्याक।
अझ यसमा लाइक एडिटिङमा खत्तमै छ होइन, त्यो भिएफएक्समा जब उसको एक्सन सिनहरूतिर गयो र अझ त्यो साउन्ड इफेक्टले होइन, त्यो ढ्याङ दिँदाखेरि होस् क्या पुरै।
साउन्ड इफेक्टले पनि अलिक दिइरहेको एकदम डेप्थ, त्यो किसिमको डेप्थ डिटेल अलि लागेन।
छैन। एउटा प्रोफेसनल मान्छेले बनाएको त होइन, लाइक यो चाहिँ एक्सपेक्टेसन थिएन है हामीबाट, अभियसली भन्नुपर्दा।
ठिक छ, हामी पनि एज अ फिल्म मेकरको रूपमा यसरी हेर्दाखेरि त्यो देखियो, तर नर्मल दर्शकको हेर्दाखेरि अब तपाईँको इच्छा कस्तो जस्तो पनि लाग्न सक्छ। तर हामीले देखेको चाहिँ धेरै नै मिस्टेक छ, धेरै नै यसमा करेक्सन गर्नुपर्ने हो। त्यो जुन तपाईँहरूले हामी त्यो मेकरकोबाट आउँछ त्यो पोस्टहरू जुन तपाईँहरूले भन्नुहुन्छ यो टाइपको बनेको छ, यति खर्च भएको छ, तर त्यो टाइपको मेहनत खर्च हामीले ट्रेलरमा देखेनौँ।
प्रेजेन्टेसनमा देखिएन क्या।
अब फिल्ममा त ट्रेलरमै देखिँदैन भने फिल्ममा त के देखेला, अब त्यसमा पनि सोच्नुपर्ने विषय नै हो।
फिल्ममा के देखिने हो र होइन। मुभी स्टोरी सिम्पल छ, आमाको लागि लड्छ एउटा छोरा होइन, लाइक त्यस्तै छ। अब त्यसमा भित्र मारकाट धेरै छ, तर एक्सपेक्टेसन भर्सेस रियालिटी होला भयो जस्तो लाग्यो क्या हामीलाई चाहिँ, लाइक कस्तो अर्कै फिल भयो क्या।
धेरै सिनहरू, कुनै सिनहरू अब आफ्नो होला होइन, राख्नुको रिजनहरू, कुनै एक्सन सिनहरू के के त्यो नराखे पनि हुन्थ्यो, रियाक्सनहरू पुरै राख्दै अनवान्टेड टाइपको राख्दैछ, त्यसले गर्दा झन् मिस्टेकहरू झन् पब्लिक भइरहेछ, एक्सपोज भइरहेछ। अब ठिक छ, अब नेपाली फिल्महरू हो, हामीले हेर्नुपर्छ जस्तो त्यो चाहिँ रियाक्सन दिने हो।
हामी फेरि त्यो चाहिँ होइन, बलिदानको हामी खिलाफ होइनौँ है। जब यो फिल्म अनाउन्स भएको थियो तबदेखि म चाहिँ लास्टै एक्साइटेड थिएँ म तर डेन्जर एक्साइटेड हो।
म पनि एकदमै एक्साइटेड, कहिले आउँछ कहिले आउँछ भन्दाखेरि।
झन् समीर भट्ट होइन, ओ
फर्स्ट टिजर हुँदा के अरे त्यो सुट हुँदाखेरिदेखि नै हामी एक्साइटेड थियौँ र हाम्रो सन्तोष सेन अब सरको उहाँको कामहरू पनि हामीलाई एकदमै मन परिरहेको हिजोको दिनदेखि, तर कतै कतै भुलचुक भइरहेको हुन्थ्यो। अब योचोटि सुध्रियोस् भन्ने कुरा थियो, त्यही फेरि नै रिपिट भइरहेछ, दोहोरिएको छ।
फेरि दोहोरिए जस्तो लाग्यो क्या।
अब खै के प्रब्लम हो।
यस्तै हो गाइज, अब लाइक बोल्यो भने त नसकिएला होइन। अब हामी फेरि कसैको हामी बलिदानको हामी जब सुरुमा हेर्दाखेरिको भिडियो हेर्नुहोस् र पछाडिको हामी एकदम एक्साइटेड थियौँ हेर्नलाई, तर अहिले हेर्दा हेर्दा यस्तो लाइक अर्कै बनाइदियो क्या।
त्यही पनि ठिक छ, अब हामी मुभीमा छौँ, त्यसले मुभी फिल्म हेर्न अलिक सम्भव छैन, तर त्यो समयमा हामी कतै गएर हेर्ने, अब हामी अरू साथीभाइ बाहिरबाट सल्लाह सुझाव पनि लिन सक्छौँ।
गएर हेर्न सकिएछ भने हेरौँला। हामीले हाम्रो मुभी, हाम्रो फिल्म इन्डस्ट्रीलाई हामीले सपोर्ट गर्नुपर्छ।
सपोर्ट गर्नु छ।
हामी यसलाई एग्री गर्छौँ होइन, हामी कसैको खिलाफ होइन होइन। सो गाइस यस्तै भयो हाम्रो रियाक्सन। तपाईँलाई कस्तो लाग्यो प्लिज गाली नगरिदिनु होला, हामीले जे छ त्यही कुरा भन्दै आऊँ होइन। यदि अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने thank you so much, र मन परेको छ भने सेयर गरिदिनु होला भिडियो।
ओके,
र यस्तै यस्तै भिडियोमा फेरि पनि हामी मिल्नेछौँ। अहिलेको लागि बाई, जय नेपाल।
जय नेपाल।